आज मेरो जन्मदिन। मेरी आमालाई धेरै धेरै धन्यवाद, जसले मलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिनुभयो। मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण साथीहरूले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला, ताकि मलाई पनि लाग्नेछ कि मलाई पनि माया गर्ने मान्छे यति धेरै हुनुहुँदो रहेछ भनेर। अनि thank you so much सबैजनालाई, मलाई यति छोटो समयमा यति धेरै माया र साथ सपोर्ट दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। Love you all, thank you so much.
आज मेरो जन्मदिन। मेरी आमालाई 9 महिनासम्म मलाई कोखमा राखेर हिँडडुल गर्दाखेरि जति गाह्रो भएको थियो, त्यो पीडाहरू सबै म जन्मेर रुँदाखेरि हराएको थियो रे। यत्रो वर्ष भइसके, अझै पनि त्यो अभिभारा तिर्न सकेको छैन। मेरो बाबा जसले मलाई खुसी पार्नका लागि संसारका सबै दुःखहरू भोग्नुभयो, अझै पनि त्यो खुसी मेरो बाबालाई मैले दिन सकेको छैन। जति वर्ष थपिँदैछ त्यही वर्षसँगै मेरा जिम्मेवारी, मेरा कर्तव्यहरू परिवारमाथि, समाजमाथि, आफन्तमाथि थपिएका छन्। यो वर्षलाई अझ थप हौसलाका रूपमा लिँदै अगाडि बढ्नेछु। आमा बाबा, तपाईँको आशीर्वाद सधैँ रहिरहोस्।
आज मेरो जन्मदिन, यो सुन्दर दुनियाँमा प्रवेश गरेको दिन, म रुँदा पहिलो पटक मेरा बुबाआमा हाँसेको दिन।
आज मेरो जन्मदिन, म जन्मेको दिन हो आज, र मलाई जन्म दिने मेरी आमालाई धेरै धेरै धन्यवाद यो संसार देखाएकोमा। आज म जे छु जहाँ छु तपाईहरुको माया र साथ सपोर्टले नै। आशा छ तपाईहरुको यो माया र साथ सपोर्ट सधैँ यसै गरी पाइराखौँ, किनकि तपाईहरुको त्यो माया बिना मेरो लाइफ अधुरो छ।
आज मेरो जन्मदिन, यो सुन्दर दुनियाँमा प्रवेश गरेको दिन, म रुँदा पहिलो पटक मेरा बुबाआमा हाँसेको दिन।
आज मेरो जन्मदिन। मेरी आमालाई धेरै धेरै धन्यवाद, जसले मलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिनुभयो। मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण साथीहरूले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला, ताकि मलाई पनि लाग्नेछ कि मलाई पनि माया गर्ने मान्छे यति धेरै हुनुहुँदो रहेछ भनेर। अनि thank you so much सबैजनालाई, मलाई यति छोटो समयमा यति धेरै माया र साथ सपोर्ट दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। Love you all, thank you so much.
Happy birthday to me. आज चाहिँ मेरो जन्मदिन हो। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला, विस नगरे नि ह्याप्पी बर्थडे भनिदिनु होला। सबैजनालाई माया।
आज मेरो जन्मदिन, यो सुन्दर दुनियाँमा प्रवेश गरेको दिन, म रुँदा पहिलो पटक मेरा बुबाआमा हाँसेको दिन।
आज मेरो जन्मदिन। सबैले लाइक नगरे पनि कमेन्टमा गएर ह्याप्पी बर्थडे लेख्नु ल। म धेरै खुसी हुनेछु कि मलाई पनि माया गर्ने।
आँगनको डिलमा बसी हेर्छु पारी पारी, आँखै अघि जान्छ उमेर बोकी यादको भारी। कहाँ छुटे साथी सङ्गी, कहाँ छुट्यो मैस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ। ती दिन गए यी दिन आए, मै खाने गालामा दारी पलाए। नाथे उमेर।
असारमा जन्मिने व्यक्ति धर्मात्मा हुन्छन्, दीर्घायु हुन्छन्, ज्ञानी र बुद्धिमानी पनि हुन्छन्, माता पिताका भक्त हुन्छन्। यिनले परिवारको खुसीको लागि दिन रात खटेर मेहनत गर्छन्, तर जस कहिल्यै पाउँदैनन्। राम्रो देखेर सौन्दर्यमा आकर्षित भइहाल्नु यिनको नराम्रो बानी हो। त्यसैले धेरै धोका धेरै दुःख पाएका हुन्छन्। यिनको हातमा पैसा टिक्दै टिक्दैन, खर्च भइहाल्छ। रिसाहा र घमण्डी भए पनि यिनीहरू शान्त हुँदा देउता चाहिँ हुन्छन्। रिसको बेला मुखमा आएको जवाफ दिने गर्छन्। यी असारमा जन्मिने व्यक्तिले धोकेबाजलाई पानी मुनि गए पनि छोड्दैनन्। यी असारमा जन्मिने व्यक्तिले।